रवि लामिछाने चितवनको शान्तिनगर पुगेर आफ्नो चुनावी अभियान सुरु भएको यसरी घोषणा गरे।
अहिले नै यसलाई भाँड्न सकिन्छ कि, यसलाई भाँजो हाल्न सकिन्छ कि भनेर न्यु खोजिरहेको हामी सुनिराखेका छौँ, बुझ्छौँ नि हामी इसारा। जुङ्गो चलेपछि कुरो बुझिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चितवन 11 स्थित शान्ति टोलमा पुगेर आफ्नो चुनावी अभियान सुरु भएको घोषणा गरेका छन्। माघ 22 गते बिहिबार दिउँसो बुद्ध एयरको विमान मार्फत उनी भरतपुर पुगेका हुन्। भरतपुर पुगे लगत्तै उनी चितवनको लङ्कु लक्ष्मीनारायण मन्दिरमा पुगेर स्वस्ति शान्ति पूजा गरेका थिए। त्यसपछि भरतपुर स्थित विशाल चोकमा रहेको घरमा पुगेका हुन्। गत माघ 5 गते जनकपुरमा भएको चुनावी सभामा खुट्टामा घाउ भएको र त्यही घाउमा संक्रमण भएपछि काठमाडौँमा आराम गरिरहेका लामिछानेले फागुन 21 गते हुने निर्वाचनको तयारीको लागि चितवन पुगेका हुन्।
निमित्त बिउ चितवनले रोपेको म जहाँ गए पनि साथीहरूलाई भन्न चाहन्छु, रासोपाका साथी हो, आफूले रोपेको उन्नत बिउको जगेर्ना यसपटक चितवनले गर्नेछ। चितवनले मात्र होइन, यो फैलिएर देशभरि पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। मैले केही दिन अगाडि बताएको थिएँ, जसलाई मिल्नुपर्छ, जुन जुन दलहरूले सहकार्य गर्नुपर्छ गर्नुहोस्, हाम्रो शुभकामना छ।
यसअघि जस्तै उनी चितवनको क्षेत्र नम्बर 2 बाट उम्मेद्वार भएका छन्। शान्ति टोलका स्थानीयहरूसँग कुराकानी गर्दै लामिछानेले आगामी फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा निर्वाचनलाई पुराना राजनीतिक पार्टीका नेताहरूले रोक्ने प्रयत्न गरिरहेकोमा त्यस्तो नगर्न उनले चेतावनी पनि दिएका थिए। उनले निर्वाचनको विकल्प नभएको भन्दै यसलाई भाँड्ने षड्यन्त्र नगर्न पुराना दलहरूलाई चेतावनी दिएका थिए। शान्ति टोलमा भाडामा लिएको नयाँ निवासमा उनले गृह प्रवेश गरेपछि आयोजित एक कोण सभालाई सम्बोधन गरेका थिए। सो सभामा उनले निर्वाचन छल्ने र भाँजो हाल्ने काम कसैले नगर्नुहोस्, अहिले पनि कसरी निर्वाचन रोक्ने भनेर भित्रभित्रै जुङ्गा मुसार्ने काम भइरहेको छ, हामी ती सारा इसारा बुझिरहेका छौँ, अब जनताले निर्णय दिनुपर्छ भनेर बताएका थिए। उनले चितवनले निलो क्रान्तिको बिउ रोपेको भन्दै अब देशभरि नै यसले परिवर्तनको लहर ल्याउनेछ भनेर पनि दावी गरेका थिए। त्यसअघि भरतपुर विमानस्थलमा लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले स्वागत गरेका थिए। त्यसपछि विमानस्थलबाट उनी भरतपुर 4 को लङ्कु स्थित हरिकीर्तन लक्ष्मी मन्दिरमा पुगेर स्वस्ति शान्ति पूजा गरेका थिए भने सो पूजामा चितवन 1 का उम्मेद्वार हरि ढकाल र चितवन 3 की उम्मेद्वार सोभिता गौतम पनि सहभागी भएका थिए। माघ 5 को चुनावी सभापछि अदालती प्रक्रियामा व्यस्त हुनु परेको हुनाले उनले माघ 6 गते उम्मेदवारी दर्ता पनि वारिस मार्फत गरेका थिए। त्यसैले चुनावमा उम्मेदवारी दर्ता गरेपछि यो नै उनको आफ्नो निर्वाचन क्षेत्रको पहिलो भ्रमण हो।
होइन, ठिक हुँदैछ, अब यो यस्तै हो, चलिरहन्छ। अलिकति घाइ, अलिकति अब यो ड्रेसिङ गरेपछि ठिक हुन्छ, आराम गर्दै कुरा गर्दै गरिरहन्छु, चलिरहन्छ, यस्तै छ।
गुमनाम होइन,
गुमनाम त म हुँदिनँ, मलाई गुमनाम हुन तपाईँहरूले दिनुहुन्छ र? दिनुहुन्न नि, होइन? हस्।
उनले चितवनमा बसेर केही दिन घर दैलो कार्यक्रम गर्नुको साथसाथै चुनावी रणनीतिको बारेमा स्थानीय नेताहरूसँग छलफल गर्ने पनि बताएको छ। यसपछि उनी देशका विभिन्न ठाउँहरूमा चुनावी प्रचारको लागि सहभागी हुने पनि बताइएको छ। सो कोण सभामा रवि लामिछानेले भनेका भनाइका केही सम्पादित अंश प्रस्तुत छ।
अब आफ्ना मात्र कुरा गरेर हुँदैन, म आजबाट आफ्ना दुःख, आफ्ना पीडा, आफूले यो पाएँ यो पाएँ, यो चिजबाट पनि म छैन, ठिकै छ। सिङ्गो देशले पाएको दुःखको अगाडि मेरो दुःखको केही हिसाब छैन, सबले दुःख पाएका छन्, सिङ्गो देशले दुःख पाएको छ, के कुरा गर। आजबाट सम्भवतः अब पीडा धेरै भएर कहिलेकाहीँ चिच्याएछु, कराएछु, ऐया भनेछु भने सुनिदिनु होला, नत्र म आफ्ना पीडाको कुरा आजबाट गर्दिनँ। आजबाट म देशकै पीडाको कुरा गर्छु, हामीले देखेको सामूहिक पीडाको कुराकानी गर्नेछु। त्यसलाई निराकरण गर्नको निमित्त हामी कसरी जाँदैछौँ गर्ने पक्षमा छैन। के गाली गर्नु? नेपाली जनताले अपदस्थ गरिसकेपछि अपदस्थ भइसकेकाहरूलाई मैले गाली गर्नै पर्दैन। स्थायी शान्ति कसरी स्थापना गर्न सकिन्छ, युवाहरूलाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, उद्योग कल कारखानाहरू कसरी स्थापित गर्न सकिन्छ, स्टार्टअप लगायतका नयाँ उद्यमी व्यवसायीहरूलाई कसरी यहाँ स्थान दिन सकिन्छ।
के रवि लामिछानेले भनेको जस्तै उनको पार्टीले नयाँ सरकार गठन गर्न सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।